म म्युजिसियन बन्छु भनेर मैले कहिले पनि सोचेको थिएन होइन। मेरो चाहिँ अब एउटा इच्छा थियो म आर्मी हुन्छु अब भन्ने मलाई त, किन मलाई अब I was very much interested अनि त्यस्तो थियो। तर त्यही हो, आफूले सोचेको जस्तो हुँदैन लाइफमा होइन। जे चिज आए पनि त्यसलाई फेस गर्दै जाने हो होइन। बादलुमा लुकी बस्ने अप्सराकी रानी तिमी, हृदयमा सजाइराखे सौन्दर्यकी खानी तिमीलाई। यो चाहिँ हाम्रो सुरन लिम्बू दाईको शब्द, तपाईँहरूलाई दुई लाइन। सँगसँगै नाच्यौँ, सँगसँगै गायौँ, सँगसँगै रमायौँ, दुई दिन आउने पाहुनालाई मुटुमा सजायो। यति मात्र है।
नयाँ वर्ष सुरु भएको छ, के छ त नयाँ डिटर्मिनेसनको बारेमा सुनाउनुहोस् न यो म्युजिक यात्रामा।
नयाँ डिटर्मिनेसन भन्दा पनि अब के भन्नु, अब जे होस् योपालि हाम्रो यहाँ तपाईँले पोस्टर देख्नुहुन्छ होइन, हाम्रो यो 25 वर्षको साङ्गीतिक यात्रा पुरा भएकोमा तपाईँको के अरे हामी हाइट ग्राउन्डमा यो वैशाख 8 गते एउटा उत्सव भनौँ, हाम्रो यो खुसी मनाउन सबैको लागि यो कन्सर्ट गर्दैछौँ। अनि त्यही हो।
ओभरअल वर्षको नयाँ डिटर्मिनेसन सुनाउनु पर्दा हजुरले?
अब जति सक्दो सबैलाई खुसी बाँडौँ, राम्रो सङ्गीत सिर्जना गर्नु सकौँ, त्यही हो।
यो 25 वर्षको जुन साङ्गीतिक यात्रा छ यहाँको, स्वर त अत्यन्तै मिठो छ, यसलाई अलिकति समीक्षा गर्दा कसरी समीक्षा गर्नुहुन्छ?
एउटै अब एउटा लामो भनौँ, एउटै वाक्यमा भन्नुपर्दाखेरि चाहिँ it was beautiful होइन, इन्क्रेडिबल। अब उकाली ओह्रालीहरू धेरै आए, तर पनि त्यसलाई छिचोल्दै हामी यहाँसम्म आइपुग्यौँ। आफूलाई भाग्यमानी ठान्छु र श्रोताहरूले यो ठाउँसम्म पुर्याइदिनु भएकोमा उहाँहरूप्रति र जति पनि त्यो टाइममा अब मलाई मद्दत गर्नुहुने इष्टमित्रहरू हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु।
दाजु अहिले अमेरिकामा बसाइ हुनुहुन्छ, हाउजाउ पनि गरिराख्नुहुन्छ होइन?
हजुर हजुर।
अमेरिकाको बसाइ र नेपालको बसाइमा के भिन्नता पाउनुभयो त यहाँले?
अब मेरो चाहिँ केही पनि फरक छैन, खालि मान्छे मात्र उता हो होइन। अनि अब किनभने म ब्याक टु ब्याक म्युजिकमै कन्टिन्यू छु, त्यसले गर्दाखेरि सपोज मैले अरू नै काम गर्नु परेको भए चाहिँ मलाई अब अलिकति आफ्नो आफ्नो विधाभन्दा अलिक फरक भयो नि त, गर्दाखेरि यो भयो यो मिस भयो भन्ने हुन्थ्यो होला। तर म फुल्ली म्युजिकमै आबद्ध भएको हुनाले चाहिँ अब जस त्यस्तो केही छैन, खालि के भने बेस मात्र उता भयो होइन। अब यो जन्मथलो अब कर्मथलो जस्तो भयो, तर र पनि भनौँ न अब जहिले पनि होइन मान्छे नेपाली, मन नेपाली होइन, त्यसमा कुरै छैन।
त्यस्तो के क्षण आएको थियो यहाँ अमेरिका नै जानुपर्ने भन्ने विषयमा?
अब यो बारेमा मैले धेरै भनिसकेँ होइन, तर एउटा भनौँ न अब एउटा यसलाई बिस्तारै भन्नुपर्दा चाहिँ भनौँ अथवा छोटकरीमा भन्नुपर्दा चाहिँ अब त्यहाँ जाने क्रममा एक दुईवटा समस्याहरू आइपऱ्यो, त्यो समस्याहरूलाई सुल्झाउँदै जाने क्रममा बसाइ बढ्दै गयो। बसाइ बढ्दै जाने क्रममा चाहिँ तपाईँको अब त्यहाँको नियमअनुसार हुन्छ नि, कानुनअनुसार बस्नुपर्ने भयो। गर्दाखेरि त्यही व्यवस्थाहरू मिलाउँदै जाँदाखेरि बसाइको क्रम बढ्दै गयो, बस्दै गएँ। बस्दै गर्दाखेरि सबै चिज मिल्दै गयो र अब प्रोग्रामहरू पनि बढ्दै गयो। गर्दाखेरि त्यहीँबाट सबै चिज गर्न सक्ने भयो भनौँ न। हुँदाखेरि अनि पछि के भने एउटा संसारमा अहिले भनौँ न नयाँ प्रविधिले गर्दाखेरि संसार एकदमै नजिक बनाएको छ हेर्नुहोस् होइन। अब पहिला पहिला हामीले कसैले पनि सोचेको थिएन कि तपाईँको फेस टाइम गरेर कुरा गर्ने अथवा भाइबर आउँछ अथवा विभिन्न कुराहरू आउँछ, हामी सोचेको थिएन नि। अब त्यस्तोहरू आए गर्दाखेरि प्रविधिले हामी सबैलाई नजिक बनाएको हुनाले पनि अब एउटा भयो, अब भनौँ न सजिलो भयो मलाई होइन। र अर्को कुरा चाहिँ के भने हामी सृजना गर्ने मान्छे हो नि त, गर्दाखेरि चाहिँ सृजना चाहिँ तपाईँको संसारको जुनै कुनामा बसेर पनि गर्न सकिन्छ। अब अझ विशेष गरेर अहिलेको प्रविधिमा होइन, मैले भने एकदमै नजिक बनाएको छ होइन। त्यसले गर्दाखेरि अब मेन कुरा यति हो कि आफ्नो जुन आफूले गर्ने कर्म छ त्यसलाई छोड्नु भएन।
जे होस् यहाँ जहाँ भए पनि फ्यानहरूको मनमा हुनुहुन्छ, सबैजनाको मनमा हुनुहुन्छ, यो चाहिँ खुसीको कुरा।
हजुर, भगवान्को कृपा छ, फ्यानहरूको माया छ। हजुर।
अब जस्तै यो साङ्गीतिक यात्राको सुरुको क्षणमा जाँदा यहाँको भोइस त अत्यन्तै मिठो छ, अहिले पनि परिवर्तन आएको छैन, जस्तो पहिला थियो त्यस्तै हामी सुन्न पायौँ एकछिन अगाडि पनि। अलिकति अगाडि जाँदा यहाँले आफ्नो भोइस मिठो छ अथवा राम्रो छ भने कहिले कसरी फाइन्ड आउट गर्नुभयो, त्यो अलिकति मोमेन्ट सुनाइदिनु न।
त्यो चाहिँ अब मेरो टिचरहरूले भन्नुहुन्थ्यो राम्रो गाउँछ तिमी, राम्रो गर्नु, क्लासहरू जानु भन्नुहुन्थ्यो। अनि गर्दाखेरि तर कहिले पनि त्यस्तो भएन, किनभने म म्युजिसियन बन्छु भनेर मैले कहिले पनि सोचेको थिएन होइन। मेरो चाहिँ अब एउटा इच्छा थियो म आर्मी हुन्छु अब भन्ने मलाई थियो, किन मलाई अब I was very much interested अनि त्यस्तो थियो। तर त्यही हो, आफूले सोचेको जस्तो हुँदैन लाइफमा होइन। जे चिज आए पनि त्यसलाई फेस गर्दै जाने हो होइन, किनभने भाग्य भन्ने कुरा चाहिँ तपाईँको कसैले लेख्नु सक्दैन, देख्नु पनि सक्दैन, एउटा जे लेखेर आएको छ त्यही हुने हो। सो आफ्नो एउटा के भन्छ, आफूले जानेको कुरा भनौँ न, चाहे म्युजिक होस् चाहे जुनै पनि कुरामा एउटा निरन्तरता दियो भने चाहिँ एउटा डेस्टिनेसनमा डेफिनेटली पुग्छ।
यहाँको फर्स्ट सङ गाउने बेलाको मोमेन्ट्स एउटा ह्याप्पिनेस पनि थियो होला, त्यो सुनाइदिनुहोस् न, सक्नुहुन्छ भने थोरै टुक्का पनि।
हुन्छ, हामी चाहिँ एउटा मैले स्कुलमा क्लास 6-7 हुँदाखेरि एउटा गीत लेखेको थिएँ। अनि त्यो चाहिँ बादलुमा लुकी बस्ने अप्सराकी रानी तिमी, हृदयमा सजाइराखे सौन्दर्यकी खानी तिमीलाई भन्ने थियो होइन। अनि त्यो गीत चाहिँ अब मैले बनाएँ त्यतिखेर, अब म गिटार मलाई बजाउनु पनि नआउने, अब बल्ल तल्ल गरेर झाराङ झाराङ गरेर एबी एबी र बी माइनर गरेर चाहिँ बनाएँ। मेरो साथीले सिकायो, चन्द्रले चाहिँ मलाई गिटार बजाउनु सिकायो होइन। अनि त्यही गीत बनाएँ। त्यो गीत गाउन जाँदा चाहिँ तपाईँको स्टुडियोमा चाहिँ तपाईँको अब वान टेक गाउनु पर्ने, अनि सर गएँ, एक प्र्याक्टिस गरेँ, एकै टेकमा अब सकाएँ। अब त्यतिखेर अब फ्ल्याट भयो त्यो भन्ने थिएन, अहिले जस्तो अटो ट्युन थिएन होइन। तर जे होस् अब अहिले सुन्दा पनि अब अलिअलि फ्ल्याट रहेछ होइन अनेस्टली भन्दा। तर त्यो त्यस्तो साह्रो अब भनौँ न अब स्वरमा अब एमेच्योर खालि भोइस त थियो, तर त्यस्तो एकदमै फ्ल्याट बेसुरा चाहिँ गाएको छैन रहेछ, ठिकै रहेछ होइन। त्यो एउटा अहिले भनौँ न अब यत्रो वर्षपछि मसँग अझै पनि त्यो छ। त्यो चाहिँ तपाईँको पहिला एनालग त्यो तपाईँको स्पुलमा थियो, पछि हामीले त्यो स्पुललाई सिडीमा परिणत गऱ्यौँ, तर बिचमा अलिअलि डिस्टर्ब चाहिँ छ, तर त्यो अझै पनि त्यो आर्काइभमा हाम्रो अझै छ।
तपाईँले सुनाइदिनुहोस् न एक लाइन।
बादलुमा लुकी बस्ने अप्सराकी रानी तिमी, हृदयमा सजाइराखे सौन्दर्यकी खानी तिमीलाई। यस्तै थियो हजुर।
क्या मिठो। यो हजुरले अधिकांश मतलब म्याक्सिमम् सङ्ग्सहरू आफै पनि लेख्नु भएको छ, रेकर्ड नभएका बाहिर नआएका कति जति छन् होला अहिले हेर्दाखेरि?
हजुर छ, थुप्रै छ है, तर प्रायः सबै चाहिँ त्यो अलिकति स्याड धेरै छ भन्नाले त्यसले गर्दा चाहिँ अब I don't know निकालौँ ननिकालौँ भनेर राखेको, झन्डै 60वटा जस्तो छ मसँग, 60देखि 80वटा जस्तो होला। पुरै भएको चाहिँ 50-60वटै छ, तर तपाईँको एउटा एउटा अन्तरा यस्तो गऱ्यो भने 80वटा जति होला।
पछिल्लो समय आएको अन्तिम गीतको बारेमा अलिकति बताइदिनुहोस् न, जुन फेब्रुअरीमा आएको छ, त्यसको बारेमा।
ए हजुर, त्यो चाहिँ हाम्रो एक जोडी नयन भन्ने गीत छ होइन। त्यो चाहिँ हामीले फेब्रुअरी 14मा हजुर रिलिज गरेको थियो। अनि त्यो गीत चाहिँ 2000तिर मलाई रचनाकार हाम्रो सुरेन लिम्बू दाइले दिनुभयो। अनि दिनुभएपछि उहाँले भने भाइ यो गीत तिमीलाई एकदमै म्याच हुन्छ, तिमी यो गीत चाहिँ अब सक्छ भने गर्नु भनेर भन्नुभयो। अनि अब मैले पनि हुन्छ दाइ म गर्छु भने शब्द एकदमै राम्रो थियो। अनि अब त्यो उहाँ दाइ चाहिँ हङकङ बस्नुहुन्छ, मलाई हङकङ टुरमा जाने बेला दिनुभयो। अनि मैले त्यो गीतलाई कम्पोज गर्ने कोसिस गरेँ, गर्दाखेरि एउटा धुन निस्क्यो होइन। अनि तर मलाई त्यो शब्द एकदमै राम्रो ब्युटिफुल भएको हुनाले मलाई त्यो गीतलाई मैले न्याय गर्न सकेन जस्तो फिल भयो। अनि मैले त्यतिकै राखेँ। अनि अब फेरि त्यसलाई पलिस गरौँला पलिस गरौँ भन्दा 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 यो 18 वर्ष जस्तो बित्यो। अनि मलाई अति भयो। अनि मैले होस् जे पर्ला पर्ला योपालि चाहिँ म रेकर्ड गर्छु अनि मैले रेकर्ड गरेँ। अनि गर्दाखेरि भिडियो पनि बनाएँ। अनि त्यो चाहिँ मेरो पुरानै फ्लेभरको गीत छ होइन, त्यो किन मैले 18 वर्ष अगाडि बनाएको गीत हो मैले। अनि त्यसलाई तर मैले कुनै पनि त्यसमा पलिस गर्ने केही पनि सकेन हुन्छ नि, जे गर्दा पनि मेरो त्यसमा त्यस्तै यता गएँ त्यही छुने, यता गए पनि त्यही मेलोडी छुने भएको हुनाले मैले होस् बरु जे छ त्यसैलाई अब राम्रोसँग गरौँ भने रेकर्ड गरेँ, भिडियो बनाएँ। मेरो अब फेसबुक पेजबाट प्लस मेरो युट्युब च्यानलबाट सब्सक्राइब के अरे सरी निकालेँ होइन। अनि अब मङ्गोलियन आर्टको भनौँ न हाम्रो युट्युब च्यानल छ त्यसबाट निकालेँ। अनि अब त्यस्तो भाइरल पनि भएन के पनि भएन, बट पिपल लभ it होइन। अब भनौँ न अहिलेसम्म तपाईँको 400-500वटा अब कमेन्ट्सहरू गर्नुभएको छ, 6-7 हजारले लाइक गर्नुभएको रहेछ। अब त्योले गर्दाखेरि सब्सक्राइब पनि मेरो अब 10-12 हजार कति थियो, अहिले अब 20-21 हजार पुगेछ। अब I mean in a way like it's beautiful होइन। मान्छेले अब अनि सबैले भनौँ न त्यसमा 4-5 वटा कमेन्ट छ, त्यसमा एउटा पनि छैन कि जसमा चाहिँ होइन तपाईँले राम्रो भएन भन्नुभएको। त्यसले गर्दाखेरि मलाई खुसी लाग्छ होइन। हुन त अब मान्छेको आफ्नो उहाँले आफ्नो के भन्छ इच्छा पोख्ने ठाउँ आफ्नो त्यो हुन्छ होइन, आफ्नो हुन्छ, तर भए पनि उहाँले राम्रोसँग राम्रो म्यासेज, पोजिटिभ म्यासेज दिनुभएको छ, मलाई खुसी छु हजुर।
अभियसली दाइका डाई हार्ट फ्यान छन्। यो एकजोडी नयनको एउटा टुक्का हामी हजुरको फ्यानलाई सुनाउन चाह्यौँ।
यो चाहिँ हाम्रो सुरन लिम्बू दाईको शब्द, तपाईँहरूलाई दुई लाइन। सँगसँगै नाच्यौँ, सँगसँगै गायौँ, सँगसँगै रमायौँ, दुई दिन आउने पाहुनालाई मुटुमा सजायो। यति मात्र है।
Thank you very much. अहिलेको जेनेरेसन, अहिलेको सिनेरियोमा आउँदा अहिले साङ्गीतिक यात्रामा अथवा यो क्षेत्रमा धेरै व्यक्तिहरूको इन्भल्भमेन्ट हामीले देख्छौँ, चाहे आएर अथवा हल्का आएर। अहिलेको सिनेरियोलाई हेर्दा यहाँले कसरी हेर्नु भएको छ?
अब यो यस्तो हो, यो चाहिँ एउटा मेन कुरो के भने there are so many talents होइन। पहिला पहिला एक्सपोजरहरू पाउँदैन थियो भने अहिले अब विभिन्न सामाजिक सञ्जालहरू छन्, विभिन्न प्रविधिहरू छन्। अब इन अ वे हेर्दाखेरि यसको सदुपयोग भइरहेको छ होइन, त्यसलाई सदुपयोग गर्नु पनि पर्छ, समयअनुसार मान्छे चल्नु पनि पर्छ। र एउटै मात्र कुरा के भने उहाँहरूलाई अब राम्रो गर्नुहोस् होइन, राम्रो गरिरहनु भएको छ, अझै प्रगति गर्नुहोस् होइन, अब आफूलाई खारेर लानुहोस्, आफूलाई माझेर लानुहोस् होइन, र यो प्रविधिलाई भरपुर सदुपयोग गर्नुहोस्। र के भन्छ मेन कुरा चाहिँ के भने सकेसम्म क्वालिटी दिने कोसिस गर्नुहोस्, किनभने लङ रनमा अब होइन क्वालिटी म्युजिककै अब सस्टेन हुने हो। त्यसले गर्दाखेरि त्यही भन्न चाहन्छु, मेहनत गर्नुहोस्, त्यही हजुर।
अहिलेको प्रेजेन्ट सिनेरियोमा जन्मेका जति पनि सिङ्गरहरू छन्, यहाँहरूमध्ये यहाँलाई बेस्ट लाग्ने कुन चाहिँ ठ्याक ठ्याक बताइदिनुहोस् न।
मलाई स्वप्न सुमन मनपर्छ होइन, स्वप्न सुमन भाइ, तृष्णा गुरुङ बहिनी, त्यसपछि आस्था राउत बहिनी, अनि त्यसपछि हाम्रो इन्दिरा गुरुङ बहिनी, ए सरी इन्दिरा जोशी, अघि पनि गुरुङ भनी पठाएँ मैले, इन्दिरा जोशी होइन। उहाँहरू फिमेलहरूमा भाइहरूमा अब भनौँ स्वप्न सुमन मनपर्छ होइन, त्यसपछि Nitesh Jang, they are very talented उनीहरू हुन्छ नि। र I think राम्रो अझै उहाँहरू अझै भनौँ न अबको 20 वर्षसम्म पनि उहाँहरूले I think यही हिसाबले जानुभयो भने राम्रो गर्नु सक्नुहुन्छ जस्तो मलाई लाग्छ। I don't know, त्यो अब एउटा उहाँहरूको उसमा पनि हो होइन, तर पनि they are all talented होइन, धेरै उहरू छन्, सबै ट्यालेन्टेड, जति ट्यालेन्ट्सहरू हुनुहुन्छ सबैलाई मैले भने नि मेन कुरो चाहिँ हार्डवर्क अलवेज अब हुन्छ नि, अब यसले अब जहिले पनि हुन्छ नि पेड अफ हुन्छ यसको है, अब मेहनत गरेको खण्डमा। अनि त्यसले गर्दाखेरि राम्रो गर्नुहोस्, त्यही हो हजुर, अझै राम्रो होस् सबैको होइन।
अहिले जस्तो मिडियामा राजु लामा 25 वर्षपछि आउनुभयो अथवा धेरै समयपछि आउनुभयो, 40 कटेपछि मिडियामा देखिनुभयो भन्ने जस्ता कुराहरू हामीले देख्न पाउँछौँ। यो यतिका समयपछि मिडियामा देखा पर्नुको खास
होइन, म चाहिँ कस्तो भने मेरो जहिले पनि आउँछ, अब जतिजनाले मलाई भेट्नुभयो भेट्नुभयो, किनभने मेरो टाइमै स्केड्युल एकदम टाइट हुन्छ, मेरो म्यानेजमेन्ट छ। सो मेरो अब भनौँ न हाम्रो अब म्यानेजमेन्टको हिसाबले उनीहरूले जे भने म त्यही गर्छु। सो मेरो लिमिटेड टाइम भएकोले पनि हो। तर अब तपाईँले भन्नुहोस् त अलिकति I think ग्यापै भयो जस्तो छ, किनभने सबैले भन्नुभयो होइन। त्यही हो मेन कुरा चाहिँ, अब आफ्नै किनभने एक महिनाको लागि आयो भने प्रोग्राम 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 हुन्छ अनि फर्क्यो, त्यस्तो हुन्छ, त्यो भएर चाहिँ हो।
अब जस्तो अहिले जुन यो नयाँ तयारीमा हुनुहुन्छ, यसको कस्तो प्रिपेरेसन भइरहेछ थोरैमा बताइदिनुहोस् न हामीलाई।
यसको अब त्यही हो खास, अब 3 दिन बाँकी छ होइन, अनि अब अलमोस्ट अब सबै सकियो। मेन कुरो चाहिँ हाम्रो एटलिस्ट सबै सामु एउटा जानकारी होस् भन्ने हाम्रो इच्छा थियो। अब तपाईँहरू आउनुभयो होइन, अघि मिडियाको साथीहरू थुप्रै आउनुभयो, आज प्रेस मिट थियो, सो सबैजनाले राम्रो गरिदिनु भयो, आइदिनु भयो र जुन हिसाबले आज सहभागिता जनाउनु भयो त्यही हिसाबले उहाँहरूले सबैतिर पुर्याइदिनुहुन्छ भन्ने आशा छ। र अहिलेसम्म जुन भनौँ न यो हाम्रो सञ्चारकर्मीहरूसँग मेरो सबैजनासँग अब पुरानो साथीहरूसँग सबैजना राम्रो थिए, आज नयाँ साथीहरू भेटेँ, उहाँहरूसँग नै यही क्रमबद्ध रूपमा म सँगसँगै मेरो उमेरसँगै तपाईँहरूसँग पनि मेरो अब हुन्छ नि अझै गाढा सम्बन्ध बन्दै जाओस्, त्यही हो हजुर।
अघि अलिकति जोडेको कुरा अन्त्यमा यो हुन लागेको प्रोग्रामको एउटा हामी पोस्टर देखाउँछौँ, त्यस सँगसँगै यहाँले आफ्नो फ्यानहरूलाई के भन्न चाहनुहुन्छ भन्ने कुरा।
हजुर फेरि देखाऊँ है। यहाँहरू सबैजनालाई मेरो 25 वर्षको यात्रामा साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र हामी यो एउटा हाम्रो लागि एउटा उत्सव हो यो होइन, हामी सबै मिलेर मङ्गोलियन आर्ट भनेको चाहिँ मेरो मात्र नभइकन तपाईँ हामी सबै नेपालीको हो होइन, र तपाईँहरूले नै मङ्गोलियन आर्ट भनेर अब हामी चिनाउनको लागि तपाईँहरूले यति धेरै माया गरिदिनु भयो होइन, चिनाइदिनु भयो। यो नामलाई इस्टाब्लिस गर्नुमा तपाईँहरूको ठुलो हात छ। त्यसले गर्दाखेरि यो साङ्गीतिक उत्सवलाई मनाउन तपाईँहरू पनि साथ दिन आउनुहोस् र तपाईँहरूको साथको हामी अपेक्षा गर्छौँ। यो चाहिँ वैशाख 8 गते रहेको छ। यो अरुणाले भनौँ न अब प्रायोजक गरेको छ, प्रायोजक भनौँ न होइन, अनि presents Aruna presents Mongolian Heart celebrating 25 years in Nepali music भन्ने छ होइन। त्यसले गर्दाखेरि आउनुहोस् वैशाख 8 गते, सबै मिलेर हाम्रो उहिलेको अब जस्तो भनौँ न मेरो टाइमको इष्टमित्रहरू भनौँ, मेरो शुभचिन्तकहरू हुन्, सबैजना आउनुहोस्। हाम्रो यो 25 वर्ष बिचको एउटा गुड मेमोरिजहरूलाई सेयर गरौँ। यदि अब नयाँ भाइ बहिनीहरू नयाँ अब शुभचिन्तकहरू हुनुहुन्छ भने आउनुहोस्। अब एउटा नयाँ के भन्छ, एउटा नयाँ साइनो गाँसौँ होइन, एउटा न्यू बिगिनिङ। गाजलु टिका लगाइदेऊ तिमी, म आउने बाटो कुरी बसिदेऊ तिमी। अब यो चाहिँ हाम्रो दिपेश दाईले लेख्नु भएको, कम्पोज गर्नुभएको, यस्तो मिठो गीत दिनुभएकोमा यो च्यानल मार्फत दाईलाई पनि धन्यवाद दिन चाहन्छु।